त खतम खतम। नयाँहरूको पारा पनि यस्तो देख्दाखेरि चाहिँ मलाई एकदम आँसु आउँछ क्या सर यो कुराले चाहिँ।
गृह
मनोज दाईले सलाम गरेको छ र त जियो ज्यानले साथ दिएको छ होइन।
हेर्दाखेरि त
प्रधानमन्त्रीसँगको वार्तामा पनि झुक्ने काम चाहिँ नगर्नु होला, यिनीहरूले धेरै झुक्काउँछन्।
चिकित्सक डाक्टर जस्तो मान्छे आज यो बेडमा लडिरहनु परेछ। फेरि उहाँले यो सुरुवात गरेको आन्दोलन भनेको विश्वमा नै सबैभन्दा दह्रो र खतरनाक आन्दोलन हो यो।
छिटोभन्दा छिटो निकोलसको माग सम्बोधन गरेर नेपालले न्याय पाओस्।
यहीँ पनि मैले अब बालेनलाई कति साथ दिएँ भन्नु न, म एमडी छोडेर उसलाई जिताउने होइन भनौँ न, मैले रविलाई कति धेरै साथ दिएँ भन्नु न, होइन कुलमानलाई म 10 चोटि त हामीले आन्दोलन गरेको होइन भाइ।
हो हो हो,
कुलमानको 78 जनाको जुन लास छ नि त्यसलाई काटेर मासु बिरुवा लगाए जस्तो गरेर तल 50% तल 25 र 25 जस्तो गरे कि यिनीहरूले खास रियल भन्नुपर्दाखेरि एउटा सम्झौता पत्र जस्तो बनेको छ।
हजुर
अनि त्यसमा चाहिँ एक हप्ताभित्र बन्दीहरूलाई रिहा गर्ने, एक हप्ताभित्र सबै भ्रष्टाचारहरूको छानबिन गरेर बयानमा बोलाएर एक महिनाभित्र कारबाही गर्ने,
हजुर।
तर उनीहरूले खुकुरी हानेर मार्न लागेको, षड्यन्त्र गर्न लागिरहेका मान्छेहरू चाहिँ आजसम्म पनि भेटाउँदैन प्रहरीले पनि।
पीडितको को प्रधानमन्त्री बन्ने को मन्त्री बन्ने मात्र छ। मलाई एकदम नराम्रो लागेको छ यो कुरा देखेर, एकदमै नराम्रो लागेको छ एकदमै। अब
अनावश्यक बल प्रयोग गरेर ती भाइ बहिनीहरूलाई हत्या गर्ने मान्छेहरूलाई चाहिँ किन राज्यले छानबिन गर्न सक्दैन? आज
आशा गरेकाहरूले पनि ठोस पहल कदमी गर्दैनन् क्या।
गरेको छैन।
जस्तै नयाँहरू छन् नि, अब अहिले प्रधानमन्त्रीको कुरा छ, सभापतिको कुरा छ, उहाँहरूले
कुनै हतियार नउठाइकन गर्ने आन्दोलन हो यो। आमरण अनसन जस्तो खतरनाक आन्दोलन उहाँले सुरु गर्नुभएको छ। ल सबै साथीहरूलाई नमस्ते। डाक्टर साहब, यहाँ दुःखमा काभ्रे पुग्नुहुन्छ अनि तपाईँलाई नभेटिकन हामी मनले मानेन।
एकदम धन्यवाद,
नमस्ते म उद्धव राज भेटवाल, राप्रपा केन्द्रीय सदस्य, ऐक्यबद्धता छ।
एकदमै धन्यवाद।
हामी सल्लाह गरेर हिजोदेखि सबैजना काभ्रेका साथीहरूले धेरै चासो दिनुभएको रहेछ, गाउँलेहरूले, अब त्यहाँका शुभचिन्तकहरूले
डाक्टर साहब, म जीएन साहबकोटा
यो सेनिटाइज चाहिँ गरेर गर्नु पर्ने होला है। अहिले कस्तो छ?
अलि ठिक भएको छ हिजोभन्दा त,
हजुर,
तर ठिक्क ठिक छ। अनि
उता उहाँहरूलाई म त छुँदिनँ यता।
चिसोले समस्या।
अहिले त्यो अलिकति डिस्टेन्स नै गरिदिनुहोस्, अलिकति भिडभाड र स्वास्थ्यलाई मध्यनजर राखेर। अस्ति डक्टरको प्रेसक्रिप्सन त्यही आयो।
हिजोको वार्ता कसो के छ डाक्टर साहब?
अब हिजो त त्यति केही भएन। अनि राति अनलाइन यताउता वार्ता गरेर अनि एउटा सम्झौता पत्र जस्तो बनेको छ।
हजुर
अनि त्यसमा चाहिँ एक हप्ताभित्र बन्दीहरूलाई रिहा गर्ने, एक हप्ताभित्र सबै भ्रष्टाचारहरूको छानबिन गरेर बयानमा बोलाएर एक महिनाभित्र कारबाही गर्ने, अनि संविधान संशोधन समिति निर्माण गर्ने, अनि त्यसपछि चाहिँ विदेशमा भएकोलाई मताधिकार दिने लगायतका त्यो सम्पूर्ण घाइते शहीदहरूलाई गर्ने भनेर त्योहरू चाहिँ भएको छ।
हजुर।
अनि अब आज चाहिँ खास प्रधानमन्त्रीको उसले गर्दाखेरि चाहिँ ढिला भइरहेछ क्या,
स्वास्थ्य ठिक छैन अरे होइन?
त्यही भन्दै थियो के अरे अहिले। अब हाम्रो पनि स्वास्थ्य ठिक छैन।
अर्को यसो छ नि डाक्टर साहब, फेरि जुन आन्दोलनले जेनजीहरूको आन्दोलनले यो सरकार बन्यो, यही सरकारले झुट्टा मुद्दामा चाहिँ अहिले फसाएर युवाहरूलाई
हजुर, एक हप्ताभित्र निकाल्ने भनेर सहमति भएको त्यो मुद्दा फिर्ता एक हप्ताभित्र एक हप्ता गर्ने भनेर सम्झौता छ, एक हप्तामा गरेन भनेर अहिले
त्यो मुद्दा फिर्ताको कुरा पनि अलिकता जोडतोड गर्नुपर्ने छ। र के छ भने तत्कालीन सरकारमै आबद्ध भएका मान्छेहरूले यहाँ अहिले के भइरहेछ भने कुकुरले पुच्छर हल्लाउने होइन, पुच्छरले कुकुर हल्लाइरहेछ। त्यो सरकारलाई चाहिँ हिजोका प्रशासन तन्त्रहरू अनि प्रहरीमा चाहिँ हिजो कङ्ग्रेस एमाले निकटका मान्छेहरू जो बनाएका अफिसरहरू छन् उनीहरूको निर्देशनमा चाहिँ अहिले पनि चलिरहेको छ सरकार। अनि यो मन्त्री प्रधानमन्त्रीहरूको त खोइ भ्यालु नै छैन जस्तो लाग्छ मलाई यसो हेर्दाखेरि। यी कुराहरूलाई पनि उठाउनु पर्ने छ। कतिपय विदेश जान लागेका भाइहरू बहिनीहरू
अनि यसो छ फेरि आशा गरेकाहरूले पनि ठोस पहल कदमी गर्दैनन् क्या।
गरेका छैन।
जस्तै नयाँहरू छन् नि, अब अहिले प्रधानमन्त्रीको कुरा छ, सभापतिको कुरा छ, उहाँहरूले पनि ठोस प्रयास गर्नुभएको छ। केही सन्देश दिनुहुन्छ बालेन रविलाई?
78 जनाको जुन लास छ नि त्यसलाई काटेर मासु बिरुवा लगाए जस्तो गरेर तल 50% तल 25 र 25 जस्तो गरे कि यिनीहरूले खास रियल भन्नुपर्दाखेरि कि होइन।
त्यही त, फरक त केही भएन।
यिनीहरूलाई न शहीदको मतलब छ, न घाइतेको, न केहीको, न देशको, न जनताको, न किसानको, न पीडितको, को प्रधानमन्त्री बन्ने को मन्त्री बन्ने मात्र छ। मलाई एकदम नराम्रो लागेको छ यो कुरा देखेर, एकदमै नराम्रो लागेको छ एकदमै। अब यहीँ पनि मैले अब बालेनलाई कति साथ दिएँ भन्नु न, म एमडी छोडेर उसलाई जिताउने होइन भनौँ न, मैले रविलाई कति धेरै साथ दिएँ भन्नु न, होइन कुलमानलाई म 10 चोटि त हामीले आन्दोलन गरेको होइन भाइ कुलमानको, होइन उनको पक्षमा हामीले कुटे खाएको होइन, भाटा खाएको होइन, उनकालाई हामीले ज्यान दिएर हिँडेको होइन कुनै बेला,
हो हो हो, उनको पक्षमा धेरै आन्दोलन गर्यो।
यहाँले त दुर्गाजीलाई जे होस् न्यायको पक्षमा बोल्ने सबैलाई साथ दिनुभयो
होइन। अनि महावीर दाईको लागि हामी गएर रातभरि त्यही बाइतीहरूमा पहिला सुते होइन सर, गरेको नि।
हो नि, सुतेकै हो त्यो बाहिरपट्टि हो,
आज हामीलाई दुःख पर्दाखेरि यिनीहरू कहाँ छन् त खै, होइन?
हामीलाई होइन देशलाई दुःख परेको छ नि।
अनि देशलाई पनि दुःख परेको छ, जेनजीलाई परेको छ, घाइतेलाई परेको छ, होइन?
त्यसको लागि तपाईँले माग राख्दाखेरि त्यो पदै यस्तो रहेछ, त्यो पदमा पुगेपछि मान्छेले त्यो पीडा नदेख्ने रहेछन् क्या, जनताको देशको पीडाहरू नदेख्ने रहेछ।
अनि यिनीहरू मलाई एकदम यो कुराले चाहिँ सबभन्दा नराम्रो लागेको कुरा, यहाँ बस्दाखेरि सबभन्दा पीडा भएको कुरा, पुराना त खत्तम खत्तम, नयाँहरूको पारा पनि यस्तो देख्दाखेरि चाहिँ मलाई एकदम आँसु आउँछ कि सर यो कुराले चाहिँ।
गृहमन्त्रीले के भन्नुहुन्छ? हजुरले त भेट्नु पनि भेट्नै यहीँ आउनुभएको थियो।
दर्शकवृन्द, यो
अलिक गाह्रै छ सर, अब धेरै के भन्नु र, अब सुनिराख्नु भएको छ होइन।
हामीले फिल्डमा देखेका छौँ, जेनजी आन्दोलनमा देखिएको, भिडियोमा देखिएको, टिकटकमा देखिएको भनेर लगेर उहाँहरूलाई चाहिँ अहिले तपाईँको अदालतमा हाजिर गराउने, त्यसपछि तपाईँको धरौटी राख्ने होइन, यो अवस्था छ।
5 लाख 10 लाख कैद धरौटी कैद भन्ने त्यो बेला।
सिर्जना गराउनुभएका ललिता
अनि कोहीले चाहिँ तत्कालीन सरकारलाई मुर्दाबाद, यो जेनजीहरूको हत्यारा हो भनेर लेखेको भरमा पनि तपाईँको उहाँहरूलाई मुद्दा भिडाउने काम भइरहेछ।
राप्रपाका केन्द्रीय सदस्य राप्रपाका
मै 3 चोटि जेल परेँ सर,
काभ्रेका नेता पनि आउनु भएको छ।
अनि प्रहरीको चाहिँ के छ भने तपाईँको उहाँहरूकै पुरानो सत्ता र प्रहरीका अफिसरहरूकै निर्देशनमा उहाँहरूले मुद्दा चलाउने काम गर्नुभएको छ।
त्यही भन्दाखेरि।
जबकि साथीहरूलाई उनीहरूका पक्षका मान्छेहरूले खुकुरी हानेको विषयमा चाहिँ त्यो मान्छे समाउनु भन्दा भेटिँदैन। जेनजी आन्दोलनको विरुद्ध, जेनजी आन्दोलन ठिक थियो, यो युवाहरूले भ्रष्टाचार विरुद्ध गरे जुन आन्दोलन छ यसलाई हामी जनताले साथ दिनुपर्छ भनेर वकालत गर्ने साथीहरूलाई आज तपाईँको झुट्टा मुद्दा लगाएको छ। पुलिसले त्यहाँ पक्राउ पुर्जी लगेर उनीहरूलाई झ्याप झ्याप समाएको छ।
नेताहरू
तर उनीहरूले खुकुरी हानेर मार्न लागेको, षड्यन्त्र गर्न लागिरहेका मान्छेहरू चाहिँ आजसम्म पनि भेटाउँदैन प्रहरीले पनि।
भएको छ।
र गृहमन्त्रीज्यूसँग हामीले उहाँको भेटमा पनि
गोली हान्नेलाई बयान लिन सके होइन, होइन?
सकेका छैन, होइन?
पुलिसहरू भागेर छोपेको एउटा बन्दुक छोपेर फोटो खिचेन, त्यसलाई लगेर जेलमा हाले।
हो,
1133 जना जेलमा छन् सर अहिले।
त्यो युवाहरूलाई उत्तेजित बनाउने काम तत्कालीन शासकहरूले गरेका हुन्। र गाडीमा एउटा बालिकालाई हानेर गाडीको मन्त्रीको गाडीले गयो आफ्नो कार्यक्रममा, यो चाहिँ अनर्गल प्रचार गरे हो, त्यो केही होइन, सामान्य हो अरे। मान्छेको ज्यान सामान्य हुन्छ, अनि त्यो पड्काए पनि यो सरकार ढल्दैन भनेर घमण्ड र त्यो अहङ्कारको कारण र यो भ्रष्टाचारको कारण हो नि त जेनजी आन्दोलन भएको, होइन?
हामीले यहाँ आएर भेट्दाखेरि नि एकबद्धता जनाउने, स्वास्थ्य लाभको कुरा गर्ने र जो नयाँ बनाउँदा छन् उनीहरूलाई पनि दबाब दिनु पर्यो।
हजुर, हो,
उनीहरू पनि यही सरकारसँग यही पुरानोसँग प्रतिस्पर्धा गर्ने, पहिले जेल हाल्ने अपराधीलाई पहिले जेल जानको लागि दबाब दिने कि चुनावमा जाने, यो विषयमा हामीले दबाब दिनुपर्ने जस्तो लाग्छ है सम्पूर्ण साथीहरूलाई।
बालेनले केपी ओलीसँग चुनाव लड्ने भनेर चाहिँ भनेछन्। बालेन केपी ओलीसँग चुनाव लड्नु पर्ने हो कि अहिले बालेनले केपी ओलीलाई चाहिँ उसमा हाल्नु पर्ने हो?
अब यो कुरा नसोध्नु न,
होइन
हजुरले भन्नु न है,
आफ्नो आफ्नो कुरा हो,
होइन, मेरो त केही छैन,
म बोल्दिनँ।
होइन? उहाँले अब यो विषयमा अहिले
तपाईँको दृष्टिकोण के हो भनेर।
मलाई इन्टरभ्यू नलिनु, 11 दिन भयो खाएको छैन सर, अस्ति मरेर बाँचेको सर,
नबोले पनि हामीले त्यो खालको
होइन,
ठिक छ, ठिक छ, ठिक छ,
मुसुरी
ठिक छ, तपाईँको
ठिक।
समात्दाखेरि।
स्वास्थ्य अवस्थाको हामी एकदमै चिन्ता गरेका छौँ, त्यसो
मलाई स्वास्थ्य कुरा गर न, मलाई यो कुरा
नयाँ शक्तिहरूले
स्वास्थ्य लाभको
नगर न।
वास्तवमा यो ग्रासरुटको मागलाई पुरा गर्नेतिर लाग्नुपर्छ मेरो विचारमा चाहिँ।
कामना छ।
जनताको चाहना के छ, चुनाव थियो भने त
हुन्छ, अब यो यहाँ हामीले धेरै डिस्टर्ब गरेर पनि काम छैन, होइन?
यहाँको शीघ्र स्वास्थ्य लाभको कामना। तपाईँका जायज कुराहरू।
सबै
देख्न सक्नुहुन्छ दर्शकवृन्द, यतिखेर हामी निकोलसलाई
निकोलसको बचाउने मान्छे म चाहिँ, तर मलाई नै त्यो पनौतीमा भइरहँदा पनि अलि
यहाँ वीर हस्पिटलमा आएर भेटघाटको क्रम छिटोभन्दा छिटो निकोलसको माग सम्बोधन गरेर नेपालीले न्याय पाओस्।
त्यसरी मार्ने प्रयास गर्ने मान्छेहरूलाई यहाँ खोज्नलाई राति लाग्दैन होइन। तपाईँको ती मान्छेहरू मलाई मात्रै त्यो चाहिँ हजुरको अथोरिटी दिने हो भने म 2 घन्टामा पत्ता लगाउन सक्छु त्यो चाहिँ योजना गर्ने योजनाकारहरू।
देख्न सक्नुहुन्छ यहाँ मनोज सापकोटा सहित उहाँले उहाँको उसमा मनोज सापकोटा लगायत सबै भेटघाट आउनु भएको छ।
तर पुलिसले किन आनाकानी गरिरहेको छ, किन चाहिँ जस्तो जेनजी आन्दोलनमा देखिएकै त्यो
देख्न सक्नुहुन्छ यतिखेर हामी निकोलसलाई।
जुलुसमा देखिएका भरमा चाहिँ हाम्रो काभ्रेका धेरै साथीहरूलाई लगेर थुन्ने काम गरेको होइन।
एउटा फोटो हाल्ने राम्रो।
अब मलाई त मार्ने नै कोसिस गरियो होइन। अब यो जुन हजुरले चाहिँ जुन खालको एउटा आवाज उठाएर चाहिँ एउटा चाहिँ न्यायको लागि लडिरहनु भएको छ, त्यो न्यायको पक्षमा हामी सबै छौँ, सधैँ छौँ होइन। चाहिँ हजुरको चाहिँ त्यो चाहिँ हरेक कुराहरूमा हाम्रो ऐक्यबद्धता छ। हामी देशको न्यायको लागि चाहिँ हाम्रो आफ्नो ज्यानको परवाह नगरी, जस्तो म पनि खुकुरी गर्दनमा आएको मान्छे, म त आज मरेको लगभग 2.75 महिना हुन्थ्यो हेर्नुहोस् होइन। तैपनि देशले चाहिँ न्याय पाउनुपर्छ भनेर चाहिँ हामी अझै पनि त्यो खुकुरीको परवाह नगरिकन अगाडि बढिरहेका छौँ। हजुरको स्वास्थ्य लाभको एकदमै धेरै धेरै चाहिँ कामना र हजुरको चाहिँ यो अभियानमा हाम्रो एकदमै ऐक्यबद्धता जाहेर गर्छ।
Thank you.
नाम के अरे हजुर?
म सुदर्शन तिमल्सिना।
नाम नम्बर सबैको राख्ने होइन।
हस् हुन्छ।
निकोलसजी है, स्वास्थ्य लाभको कामना।
हजुरको फेरि नाम भन्नुहोस् न।
म उद्धव राज भेटवाल, म राप्रपा केन्द्रीय सदस्य। अब होइन मेरो
कता घर हजुर? काभ्रे नै हो। के उपलब्धि भएन र किन?
अनि उहाँले राख्नुभएको जेन्युन आन्दोलनहरू छ नि, त्यो आन्दोलनमा जाने साथीहरूलाई आज झुटा मुद्दामा पक्राउ पुर्जी अनि थुनामा राख्ने, धरौटी ठुलो रकममा धरौटी असुल गर्ने, अनि त्यही सरकारले चाहिँ ती मुद्दा फिर्तामा आजसम्म पनि ध्यान नदिँदाखेरि तपाईँले उठाएको त्यो मुद्दाहरूमा त ती कुराहरू हुन् नि त, होइन?
होइन जेनजी आन्दोलनको माग पुरा गरेर मात्रै नयाँ कोर्समा जाऊ भने उहाँले, त्यो ठिक छ,
अनि अर्को कुरा त्यो अनावश्यक बल प्रयोग गरेर ती भाइ बहिनीहरूलाई हत्या गर्ने मान्छेहरूलाई चाहिँ किन राज्यले छानबिन गर्न सक्दैन आज, होइन?
आउनुभयो भने त्यहाँ
ती माग हुन् नि त निकोलस भुसालका। आज निकोलस भुसाल एउटा एमडी गरेको डक्टर, एउटा
त्यो स्पेस
एकाडेमिक डक्टर, चिकित्सक डक्टर जस्तो मान्छे आज यो बेडमा लडिरहनु परेछ। फेरि उहाँले यो सुरुवात गरेको आन्दोलन भनेको विश्वमा नै सबैभन्दा दह्रो र खतरनाक आन्दोलन हो यो। कुनै हतियार नउठाइकन गर्ने आन्दोलन हो यो। आमरण अनसन जस्तो खतरनाक आन्दोलन उहाँले सुरु गर्नुभएको छ। यो झुटा झुटा मुद्दाको विषयमा त पत्रकारहरू जो तत्कालीन सरकारका प्रेस चौतारी, युनियन अन्यसँग नजोडिएका मान्छेहरू चाहिँ ती पत्रकारहरूलाई पनि मतियार बनाएर हालिएको छ। यहाँ स्वतन्त्र पत्रकारिता गर्न पाएको छैन, सबै ठाउँमा पार्टीको हस्तक्षेप छ। त्यस कारणले पनि जहाँसुकै भ्रष्टाचारको जालो छ। अब नेपो किड्स, नेपो बेबीका कुराहरू त तपाईँ हामीले विश्लेषण गरिरहनै पर्दैन, होइन? हिजो चप्पल पड्काउँदै छिरेका मान्छेहरू श्रीमान श्रीमती नै सांसद हुने, मन्त्री हुने, आलो पालो हुनुपर्ने, यो प्रथाको अन्त्यका लागि जुन युवाहरूले आवाज उठाउनु भएको छ, यो देशलाई समृद्धितिर लानु पर्यो, हाम्रै जीवनकालमा लानु पर्यो भनेर, अनि उहाँहरूलाई नै आज थुनामा राख्ने, अनि त्यो अनावश्यक बल प्रयोग गरेर गोली हान्ने आदेश दिएर मार्न लगाउने मान्छेहरूलाई चाहिँ आज उन्मुक्ति दिने, अनि उनीहरूले हुङ्कार गरे भरमा पक्रिन नसक्ने, उनीहरूलाई ल्याएर बयान ल्याउन नसक्ने, यो अन्यायको विरुद्ध जुन तपाईँले यो एकदमै सबैभन्दा शक्तिशाली आन्दोलन गर्नुभएको छ, यसमा नेपाली जनता फेरि उर्लिनुपर्ने अवस्था आउँछ।
आइसक्यो।
तपाईँ यो जसरी सुत्नु, यो अनसनमा बस्नु भएको छ, आमरण अनसन जस्तो खतरनाक एउटा निर्णय लिनुभएको छ तपाईँले, होइन? यसमा अब नेपाली जनता फेरि अर्को आन्दोलनको यो सुरुवातै हो। यो सरकार अझ पनि काना तेल हालेर बस्छ भने हामीलाई चाहिँ त्यो लागेको छ। हामी सबै नेपालीहरूको तपाईँलाई साथ समर्थन छ र छिटोभन्दा छिटो यो सरकारले माग पुरा गरोस्। भोलि डाक्टर निकोलसको ज्यानमा आमरण अनसनको कारण कुनै पनि खतरा भयो भने यो सरकार पनि त्यो जेन्जीको हत्या गर्ने भन्दा खतरनाक रूपमा चाहिँ हामीले लिनेछौँ र नेपाली जनताले के गर्नुपर्छ त्यो त 24 घन्टाले देखाइदिएछ। र अहिले डाक्टर निकोलसको जीवन रक्षाका लागि हाम्रो एकबद्धता छ र यो सरकारको तत्कालै ध्यान जाओस्, म यही भन्न चाहन्छु। धन्यवाद।
मर्न मार्न तयारी नै गरिरहेको छ भनेको देशको लागि। तपाईँको यो धेरै ठुलो क्रान्ति हो। जहिलेदेखि न्यास भयो त्यसपछि अर्ग्यानिक लिडरको रूपमा, युवा लिडरको रूपमा तपाईँलाई देखाएको छु। विशेष त डाक्टर हो क्या, कहिले पनि सेकेन्ड दोस्रो नभएको, यति सबै कुरामा अगाडि हुनुहुन्छ उहाँ कि नेपालमा मात्रै होइन विश्वको कुनै पनि देशमा कुनै पनि ठुला हस्पिटलमा राम्रो पोजिसनमा खाएर महिनाको करोडौँ कमाएर लग्जरियस लाइफ जिउन सक्ने मान्छे देशको लागि यसरी बसेका छन्। परिवारहरू कतिले त गर्व गर्नुभएको छ, तर पनि आमाहरू महिलाहरू यस्तो चिन्तित हुन्छन्। यो अठोटलाई चाहिँ मैले सलाम नै गर्छु।
यो तपाईँहरूले दिने
मनोज दाईले सलाम गरेको छ र त जियो ज्यानले साथ दिएको छ होइन।
हेर्दाखेरि त म आमरण अनसन सुरु भएको छ।
प्रधानमन्त्रीसँगको वार्तामा पनि झुक्ने काम चाहिँ नगर्नु होला, यिनीहरूले धेरै झुक्काउँछन्।
आमरण अनसन भने यहाँ सानो कुरा हो,
अब
ठिक छ।
जिल्ला स्तरीय साथीहरू, राप्रपाका केन्द्रीय नेताहरू सँगै लिएर आएका छौँ। अब कलाकारहरू पनि आउँदैछन् भट्टाभट। फेरि पनि बाहिर तपाईँको अनसनले हलचल मचाएको छ।
चिसोमा फेरि
यो एउटा ठुलो सफल क्रान्ति गर्दै हुनुहुन्छ नेपालमा। स्वास्थ्यको पनि ख्याल गर्नुहोला।
योगा ध्यानमा पनि।
जय राष्ट्रवाद भन्न चाहन्छु, साँच्चै भन्दा हार्दिक नमन।
हस् हस्, thank you, take care.